के हो सर, यता पर्मिसन छैन।
लेटेस्ट भर्सन आएछ।
प्रधानमन्त्री बालेन्द्र शाहको टुँडिखेलमा आगमन हुँदैछ।
प्रधानमन्त्री बालेन्द्र शाह।
समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति रामसहाय प्रसाद यादवज्यूको आगमन हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल समारोह। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ यो हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ। ब्यानर प्रदर्शन र पुष्पवृष्टि भइरहेको NA055 एकुरियल हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सहसेनानी सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्राविधिक सहसेनानी भरत खवास हुनुहुन्छ। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। बाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। अब।
सेनानी मित्र। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्व सहित गुल्मपति सेनानी प्रतिमा बोहरा। नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी परीक्षक अखिल राज बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब परीक्षक रमन बहादुर पली मगर। मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक सुरेश खत्री। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक प्रसिद्धिका कणेल। मार्च पासमा नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सरोज डल्लाकोटी। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक राजकुमार कार्की।
मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक मोहन कुमार बोहरा।
बालेनको सर्ट देखाउनु रे, लाइभ स्पिड गइरहेको छ, स्पिड गइरहेको छ टिभीमा। बालेनको सर्ट देखाउनु रे।
मार्च पासको नेतृत्व नम्बर 18 बाघ भैरव गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक रामकृष्ण महर्जनले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद अर्याल। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक मदन नाथ। मार्च पासमा सशस्त्र प्रहरी दङ्गा व्यवस्थापन गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक बालकृष्ण महर्जन। प्रहरी नेतृत्वसहित नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले।
अगाडि बस्नु त एकचोटि। कहाँ अगाडि बस्नु उभिए है।
हजुर बस्नु पर्यो।
अगाडि बस्यो भने भ्याउँछ।
तपाईँहरू बस्नुपर्छ है।
अगाडि बस्नु अगाडिको।
हिमालकै जलधारा एउटैको छ नाम कति।
पढ्न मन छ मलाई यो देशको इतिहास पढ्न मन छ, बनाउँदै बाटो ठुलो अघि बढ्न मन छ, पहाड यही भन्छ यही भन्छ, आउ सबै हात मिलाऊ। यो देश फेरि बन्छ, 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 यो देश फेरि बन्छ।
भन्छ, पश्चिम काली यही भन्छ, पूर्व मेची यही भन्छ, पश्चिम काली यही भन्छ, आऊ सबै हात मिलाऊ। यो देश फेरि बन्छ, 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 यो देश फेरि बन्छ। मेरो देश चिनाउने सगरमाथा बाँकी नै छ। मेरो देश चिनाउने सगरमाथा बाँकी नै छ। प्रकृतिको खानी हेर हिमाल त्यो हाँसिरहेछ। परदेशिएका युवा शक्ति देश फिर्नुपर्छ। देशले तिमीलाई लगाएको गुण तिर्नुपर्छ। देशको गुण गिर्नुपर्छ। नेपाल आमा यही भन्छन्, चन्द्र सूर्य यही भन्छ, नेपाल आमा यही भन्छन्, चन्द्र सूर्य यही भन्छ, औ सबै हात मिलाऊ। यो देश फेरि बन्छ, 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 यो देश फेरि बन्छ।
गाउँ जाग्यो, सहर जाग्यो, बस्तीहरू सबै जाग्यो। थिचो मिचो ढिला सुस्ती भेदभाव सबै भाग्यो। गाउँ जाग्यो, सहर जाग्यो, बस्तीहरू सबै जाग्यो। थिचो मिचो ढिला सुस्ती भेदभाव सबै भाग्यो। अब बन्छ मेरो देश, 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 अब बन्छ मेरो देश। न्यायका लागि लडायो, पीडा भोगेका बेसहाराको सहारा भइआयो। न्यायका लागि लडेका आयो। कला जाग्यो, भाषा जाग्यो, संस्कृति र साहित्य जाग्यो। नेपालीको मन मनमा एकताले माला गाँस्यो। कला जाग्यो, भाषा जाग्यो, संस्कृति र साहित्य जाग्यो। नेपालीको मन मनमा एकताले माला गाँस्यो। अब बन्छ मेरो देश, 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 अब बन्छ मेरो देश। आफ्नै भूमि सिँगार्नु पर्छ पसिना पोरखले, यो देशलाई गौरवले। आफ्नै भूमि सिँगार्नु पर्छ पसिना पोरखले, यो देशलाई अब विश्वको सामु
अब जहाँ छन् बुद्धका आँखा र पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। ब्यान्ड निर्देशन सहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल, म मरे पनि मेरो देश बाँचिरहोस्।
क्लियर आउँछ यार मेरो।
सक्यो हजुर, होइन सक्यो, मैले सकिसकेँ।
राम्रै उठाइदिने खिच्ने अब उता लैजाऊ, उतै हिँड्छ ढाँडो, खिच्ने उतै हिँड्छ ढाँडो।
मैले भन्ने काका ब्ल्याक जानु भन्ने।
क्यामेरा खाइन मात्रै भने साह्रो
खै साह्रो है, कसको ट्राइपोड हो यो?
अझ लैजाऊ, खाली भयो अलिकति साइडै हो।
ट्राइपोड छ यहाँ, यति नै हो। अब योभन्दा उता त कहाँ भने
ल म भित्र आउँछु ल, आऊ तिमी आऊ।
यति भए पुग्छ क्या, आउनु पर्दैन अगाडि नछेकी भयो नि।
पुग्छ ल, भइहाल्छ। खुला अडियो दियो अरे।
यो मेरो डोरी तन्किसक्यो क्या यहाँ।
खै हेरिदिने, खै बोल्दा चाहिँ आउँछ कि खै त घुमाउनु सर।
सम्माननीयहरू, माननीयहरू, उपस्थित विशिष्ट व्यक्तित्व, कूटनीतिक नियोगका प्रमुखहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम 19औं गणतन्त्र दिवसको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको दिन हाम्रा लागि विशेष छ। यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ। म यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा जेल, नेल र निर्वासनसहित अनेकौं यातना सहने र जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदयबाट नै धन्यवाद र आभार व्यक्त गर्दछु। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न ठुलो त्याग र परिश्रम गर्नुहुने अग्रज नेताहरू तथा परिवर्तनका सारथी नागरिक समाज र राजनीतिक दल सबैलाई यो अवसरमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था हो। जनता आफैले बनाएको संविधान मार्फत यसलाई हामीले सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतन्त्रमा आधारित समाजवादको सारगर्भित मान्यताहरूले सिंचित गरेर थप सर्वोत्कृष्ट बनाएका छौँ। यो यसकारण पनि कि यो व्यवस्थाले नागरिकलाई सार्वभौम बनाएको छ। राज्य सत्ता र शक्तिको स्रोत पूर्णतः नागरिकलाई मानेको छ। हाम्रो संविधानले नागरिक सर्वोच्चतालाई महान उपलब्धिका रूपमा अभिलेख गरेको छ र हामी त्यसैको अभ्यासमा जुटेका छौँ। यही अभ्यासले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याएको छ। स्थानीय र प्रदेश सरकारहरूले संविधान बमोजिम जिम्मेवारी निर्वाह गरिरहेका छन्। यस शासकीय व्यवस्थामा जनताको घर आँगनबाटै सार्वभौमिकताको अभ्यास भइरहेको छ। नागरिकको गुनासा शासकीय संरचनाबाटै सम्बोधन गर्न सकिने उदार उन्नत लोकतान्त्रिक अभ्यास भइरहेको छ। यसैले लोकतन्त्रको जरा बलियो बनाउँछ। लोकतन्त्रमा अन्तिम मालिक जनता नै हुन् भन्ने मान्यता स्थापित भएको छ। हाम्रो संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रतासहित निमुखालाई न्याय र विपन्नलाई आयको परिलक्ष्य राखेको छ। अधिकारका विभिन्न प्रकार उल्लेख गरे पनि ती सबै अधिकारले निमुखा जनतालाई निर्बाध स्वतन्त्रता उपभोग गर्ने र उनीहरूको जीवनस्तर उकास्ने अवसर प्रदान गर्ने विषय नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेको दर्शनभित्रको अन्तर्य हो। गणतन्त्रले हामीलाई सम्पूर्ण राजनीतिक अधिकारको ग्यारेन्टी दिएको छ। यसले हामीलाई समुन्नत भविष्यको लागि एकताबद्ध भएर अगाडि जाने अवसर पनि दिएको छ।
यसले देशवासीलाई जोडेको छ र एक साझा राष्ट्र बनाउने सङ्कल्पका लागि अभिप्रेरित गरेको छ, किनभने यसले हामीलाई आफ्नो जाति, भाषा, धर्म, सम्प्रदाय, सभ्यता र भूमिको स्वामित्व दिएको छ। त्यसैले यो हाम्रा लागि राष्ट्र निर्माणको एक महान प्रेरणा र अभिभारा हो। राजनीतिक उपलब्धिहरूले मात्र परिवर्तनलाई नागरिकको जीवनसँग जोड्न पर्याप्त हुँदैन। हामीले हाम्रो शासकीय चरित्रलाई बदल्नु पर्ने हुन्छ। हामीले राजनीति, पार्टी र नेताको चरित्रलाई बदल्नु पर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्न हुन्न भन्ने म ठान्छु। अब हामीले विचार गर्ने यही हो कि हामीले प्राप्त उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्छ। हामीले प्राप्त राजनीतिक अधिकारको जगमा सामाजिक न्यायसहितको आर्थिक र सामाजिक समृद्धि सुनिश्चित गर्नुपर्छ। हाम्रा राजनीतिक दल, हाम्रो सरकार, हाम्रो नेतृत्व सृजनशील, विनयशील र जनउत्तरदायी तथा चरित्रवान र आचरणशील हुनैपर्छ। हाम्रा शासकीय संरचना र राज्यका अङ्गहरूलाई गतिशील र परिणाममुखी बनाउनै पर्छ। हामीले सुशासनको प्रत्याभूति दिनै पर्छ। जगजाहेर छ कि आज हाम्रो सबैभन्दा ठुलो शत्रु अरू कोही होइन, ढिलासुस्ती, अनियमितता र बेथिति भएको छ। लोकतान्त्रिक गणतन्त्रको सुन्दर सपना बोकेका नागरिकहरूलाई यिनै बेथितिहरूले निराश नबनाओस् भन्ने हाम्रो चिन्ता हुनुपर्दछ। जबसम्म हाम्रा प्रत्येक नागरिकको जीवनमा आशाको दियो बल्ने छैन, त्यो बेलासम्म हामीले रगत र पसिनासँग साटेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य पुरा हुँदैन। आज नागरिकले सुशासन सहितको समृद्धि खोजेका छन्। यसका लागि हाम्रा स्रोतहरूको उच्चतम प्रयोग गर्न आवश्यक छ। अनि मात्र हामी हाम्रो कृषि, पर्यटन, ऊर्जा लगायत औद्योगिक र सेवा क्षेत्रलाई बलियो बनाउन सक्छौँ। अनि मात्र आर्थिक विकास र समृद्धिबाट शासन व्यवस्थालाई हामी नागरिकको जीवनसँग जोड्न सक्छौँ। यो नै आजका लागि हाम्रो ऐतिहासिक अभिभारा हो। यो अर्थमा आजको दिनले हामीलाई आफ्नो ऐतिहासिक दायित्व सम्झाएको छ। म आशा गर्छु हामी यो दायित्वलाई बिर्सने छैनौँ। मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासका लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको छ। यसले जनताको चाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। शासकीय सुधारका 100 कार्यसूचीलाई पूर्ण कार्यान्वयन गर्दै सीमारहित अर्थतन्त्र, तौलरहित व्यापारको निमित्त संरचनागत र कानुनी सुधार गर्ने सरकारको निर्णय कार्यान्वयन भई जनतामा आशा जागृत हुने मैले विश्वास लिएको छु। हामी सबैले बुझ्नुपर्छ, राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पूरा हुँदैनन्। यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ।
अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन। म आशा गर्छु गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन हामी सबै राजनीतिक निष्ठा र मूल्य मान्यतामा एवं आचरणमा परिवर्तनसहित एकताबद्ध भएर लाग्नेछौँ। गणतन्त्र फगत एक व्यवस्था होइन, यो आचरणशील राजनीति, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। यसका आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू हुन्छन्। यसलाई बिर्सिएर हामीले इतिहासको अभिभारा पुरा गर्न सक्दैनौँ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धिसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्न तथा राजनीति, राज्य र राजकाज नैतिकता, निष्ठा र मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्न प्रेरणा देओस् भन्ने कामनासहित सबैलाई सुखद भविष्यको शुभकामना दिन्छु। जय नेपाल।
बाई बाई गर्ने, बाई बाई गर्ने, बाई बाई गर। पख एकछिन
बाबा यता हेर, नमस्ते गर्नु।
लौ यहाँ
हामी पनि छौँ यता।
ठ्याक्कै छेक्छु,
ऊ छेकिहाल्यो कि
पुरै ठ्याक्कै ढेक्यो, यतैपट्टि मिडियालाई छेकेर बसेको छ। अनि कहाँबाट
हो र छेकोस् न त के छ र यार।
के हो
नक्क गयो होइन, उसलाई भेटेन भने।
उसको पनि छेकेन,
मलाई कति लामो गाडी है,
परिवार अगाडि यार मार्ने हो क्या।
सिङ्गल पिस लेटेस्ट पिस हो नि, वान पिस।
त्यसमै अडियो सबै
अडियो पनि हाल्छ र भन्ने हावा कुरा गर्ने।
हाल्छ कि
परिवार त्यहीँ रहेछ अघि उडाएको। जाने
त्यही त नि
क्रमबद्ध गर्न भनेर गर्न मिलेन नि।
या
है।
यसो गर्नु
होइन
जुन बाटो गएको त्यो बाटो नजाँदा उता बाटो
त्यहाँ बिचमा सहित छ नि त।
कतापट्टि हो? अघि छिरेको ठाउँमा, अघि छिरेको ठाउँमा। ल।
रवि दाइको नि खिच्नु पर्ला नि त।
छजना हो, छजना, छजना हो।
के छजना भन्छ भाइ?
सम्माननीय।
अँ।
सकिहाल्यो नि।
सक्यो।
धेरै धन्यवाद। ल धन्यवाद।
लगाइदिन्छु। सकिसक्यो, के गर्ने? मन्त्रीहरू प्रधानमन्त्रीहरू सबै गइसक्यो कि मन्त्रीहरू गएको नि सबै पुगेर नि। ल ल, राखेँ नि, राखेँ एकछिन, 1-2 मिनट।
हजुर पर्छ होला बेलुका। ल अहिलेलाई यति नै बुझिराखौँ होइन, त्यही हो नि।
यता यता।